नमस्ते, म कमल कटवालको तर्फबाट सत्य तथ्य कुराजनतालाई के भन्न चाहनुहुन्छ म हार्दिक स्वागत गर्दछु। आजको विषय विशेष प्रस्तुति छ, नेपाली सेनाले पाकिस्तान र चाइनासँग मिलेर बिजनेस गर्ने कुरा गर्दा भारतमा रुवाबासी। जहिले पनि हेपा प्रविधि र घटिया र नराम्रो सोच नेपालप्रति राख्ने भारतलाई अब हाम्रो देशको नेपाली सेनाले जवाब दिने भएको छ। कर्पोरेसन वर्ल्ड निवेशमा नेपाली सेना रहने भएको छ। अब बिजनेसका हरेक देशका महत्त्वपूर्ण आयोजना र तिनीहरूलाई नेपाली सेनाले कन्ट्रोल गरेर तिनीहरूको विकास, उन्नति, प्रगति अब हाम्रो देशकै सेनाले चाइना सेना र पाकिस्तानी सेना जस्तै समृद्धितिर अब जाने भएको छ। हाम्रो देशमा जहिले पनि सेनाहरूलाई कमजोरी सोच्ने जुन भारत छ, उसले हामीहरूलाई हामीसँग युद्ध गर्न सक्दैनन्, कमजोरी छ, हाई हतियार छैनन्, उनीहरूसँग कुनै दक्षता छैन भन्ने सोच भएका जुन भारतीयहरू छन्, जसले हाम्रै नेपाली गोर्खा रेजिमेन्टलाई उसको सिमानामा लगाएर त्यो देशको रक्षा उसले गराएर आफू बार बार बचिरहेको उदाहरण विश्व सामु थाहा नै छ। र जहिले पनि हामी नेपाली र जुन नेपालीप्रतिको अस्तित्वमाथि धावा बोल्दै मिडियाहरूले दिएका अनेक तुच्छ किसिमका व्यवहारहरू अब त्यसको जवाब हाम्रो देशमा सेनाले आर्थिक क्रान्ति गरेर दिने भएको छ। कुनै पनि समय कुनै पनि विवाद बिना हाम्रो देशलाई नचाहिँदो रूपमा नहुने कुराहरूको न्युज बनाएर पोस्ट गरेर भ्रम छर्ने भारतीय मिडियाहरूले अब बुझ्नुपर्ने भएको छ। र पाकिस्तान जति पनि हाम्रो सेनामा रहेका हाई हतियारदेखि अनेक कुरामा पूर्ण रूपमा भित्र मनदेखि नै हामीहरूलाई सहयोग गर्न एकदमै आतुर र उत्साहित छ भने चाइना PAL Chinese army जत्तिकै सी जिनपिङले अब हाम्रो देशको सेनालाई शक्तिशाली र विश्व सामु नम्बर 1 शक्तिको रूपमा उदाहरणीय बनाउने भएका छन्। अत्याधुनिक हात हतियार र अत्याधुनिक आणविक हतियारहरू सहित हाम्रो देशको विकास, उन्नति, प्रगतिका लागि अब नयाँ सम्झौता हाम्रो देश निर्माण र विकासका लागि हाम्रो देशका नेपाली सेनाले अब हामीहरूलाई उच्च मनोबलको साथ सहयोग गर्ने भएको छ। हामी कहिले पनि नझुक्ने, कहिले पनि नदब्ने, हामी हाम्रो शिर सधैँ सगरमाथा जस्तै उच्च रहेको हाम्रो नेपाली सेना सधैँभर उच्चै रहनेछ। र कर्पोरेटर वर्ल्ड निवेशमा हाम्रो नेपाली सेना रहँदा भारतमा रुवाबासी हुनु कारण के होला? हामीहरूलाई कमजोरी रहिरहन्, कुनै पनि विकास नहोस्, त्यो क्षेत्रको सिमाना, त्यो क्षेत्रका जनतालाई, हाम्रो देशको हरेक कुराहरूलाई उसले चाहिँ निहालेर हाम्रो कमजोरीको फाइदा उठाउने भारत कहिलेसम्म हामीहरूलाई यो किसिमको प्रवृत्तिबाट पेल्ने हो? हामी नेपाली जनताहरूले प्रत्येकले बुझ्न जरुरत छ। उनीहरूको सोच हामीप्रति छोटा भाइ र बडा भाइको भन्दा पनि हामीहरूलाई तल्लो स्तरबाट नै जहिले मूल्याङ्कन गर्ने गर्छन्। पुर्खौँदेखि नै उनीहरूले गरेका सम्झौता विभिन्न किसिमका चाहिँ जुन ल्याएका उनीहरूले हाम्रो देशका लागि ल्याएका जुन कुनै काम प्रविधि छन् ती सबै हाम्रो देशका लागि नै घातक छन्। आफ्नो फाइदाका लागि र जति पनि बाँधहरू बाँध्ने जति सम्झौताहरू छन् यी सबै हाम्रो देशलाई डुबाउने, बिगार्ने र जातीय द्वन्द्व फैलाउने किसिमका मात्रै उनीहरूले हाम्रो देशलाई युज गर्नेछन्। र अब हाम्रो नेपाली सेना शक्तिशाली हुँदा उनीहरूको मुटु र उनीहरूको एकचोटि शिर पनि झुक्नेछ र सी जिनपिङले हाम्रो लागि छाती खुल्ला पारेर हाम्रो देशसँग सम्झौता गरेर कम्युनिस्ट सरकारलाई पूर्ण रूपमा सहयोग गरेर हामी अब मजबुत र शक्तिशाली मात्रै नभएर आर्थिक क्रान्ति, सामाजिक क्रान्तिदेखि हरेक कुरामा विकास हुने कन्फर्म 100% भएको छ। र विश्वको ध्यान हाम्रै देशमा हामीहरूलाई नै अब शक्तिको होडबाजीमा अघि बढाउन छ। पाकिस्तान जसरी अहिले आणविक हतियारमा शक्तिशाली भएर विश्व समूहहरूले आर्थिक क्रान्ति गरिरहेको छ भने हाम्रो देशको पनि अब मुहार क्रान्तिबाट फेरिने र हामीहरूलाई अब उत्सर्ग र उन्नतिका लागि अवसरै अवसरहरूको ढोका खुल्ला भएका छन्। हामी कहिलेसम्म अरूको पेलाई हेपाई दलाईमा रहने, विश्वमा अरूको गुलाम नभएको हाम्रो देशलाई भारतले बारम्बार भन्ने गर्छ कि चाइनाको गुलाम, तर उसले वर्षौँदेखि विदेशीहरूको हस्तक्षेपबाट भर्खरै छुटकारा पाएर भर्खरै सास फेर्न पाएको भारत हामीमाथि नराम्रो किसिमको कुरा, नराम्रो किसिमको स्वर राख्न कति पनि पछि नपरिकन नहुने न्युज र नहुने किसिमका वचन नेपालप्रति तुच्छ लगाउने गर्छ। अब हामी हरेक नेपालीहरूले हरेक त्यसको जवाब र हरेक नेपाली सेनादेखि हरेक जनताले एकजुट भएर उनीहरूको लागि हामीहरूले जोडतोडका साथ अब सहयोग र नेपाली सेनालाई सहयोग गरेर हामी अब मजबुत हुन जरुरत छ। भारतीय जुन प्रधानमन्त्री र नेपाल प्रधानमन्त्रीको